आज बताउन गइरहेको यो उपायबाट, यो घरेलु औषधिबाट पेटका रोगहरू, शरीरको रोगहरू, जिउको दुखाइ र तपाईको मन पनि ठिक हुनेछ। अब बताउन गइरहेको यो चिजलाई हरेक दिन खानुपर्छ, नियमित रूपमा प्रयोग गर्नुपर्छ। त्यो चिज के हो, त्यही कुरा आज म यो गुरुको कथाबाट भन्न गइरहेको छु। जीवन उपयोगी हुने र आयुर्वेदमा उल्लेख गरिएका त्यस्ता उपायहरू म बताउन गइरहेको छु जसले रोग लाग्नबाट बचाउनेछ, लागेका रोगहरूलाई पनि निको हुन मद्दत गर्नेछ, शरीर तन्दुरुस्त राख्नेछ, मन तन्दुरुस्त राख्नेछ। आजभन्दा हजारौं साल पहिले कुनै पनि हस्पिटल थिएनन्। आज मानिसहरूलाई जति रोग लागिरहेको छ उनीहरूलाई त्यति रोग पनि लाग्दैन थियो। आफ्नै औषधिहरू थिए, आफ्नै उपायहरू थिए, यसैको सहयोगबाट उनीहरू रोग मुक्त हुन्थे। उनीहरूलाई कुनै हस्पिटल चाहिँदैन थियो, उनीहरूलाई कुनै डाक्टर चाहिँदैन थियो। ऋषि मुनिहरूले ती उपायहरू सबै सिकाइदिएका थिए। हाम्रो भान्सामा नै धेरै औषधिका मसलाहरू छन्। यी सबै ती ऋषि मुनिहरूकै then हो। अझै पनि हाम्रो वरिपरि 80, 90 र 100 वर्षसम्मका मानिसहरू छन्। कोही कोही त अझै धेरै पनि छन्। उनीहरूको लामो आयुको राज के हो त? उनीहरूलाई हतपति रोग लाग्दैन। उनीहरू स्वस्थ रहने राज के हो त? हाम्रा पुर्खाहरू पनि हस्पिटल नगइकन स्वस्थ हुन्थे। स्वस्थ रहने राज के हो त? आज हामी यो कथाबाट बुझ्नेछौँ। हेर्नुहोस्, आज वरिपरि हेर्नुहोस्, धेरै मानिसहरू रोगी छन्। मानिसहरूलाई अनेकौं रोग लागेको छ। भर्खरै जन्मेको सानो बच्चालाई पनि विभिन्न प्रकारको रोगहरू लागेको हुन्छ। यस्तो रोग किन लाग्यो यस्तो सानो बच्चालाई? यसको पछाडिको कारण के होला त? आज आयुर्वेदमा बताएका यी उपायहरूबाट, हाम्रै भान्सामा वरिपरि भएका औषधिहरूबाट हामीले लामो आयु पाउनेछौँ, दीर्घायु पाउनेछौँ। कुनै पनि रोग हतपति लाग्ने छैन। हस्पिटल र डाक्टरको चक्कर काट्नु पर्दैन। घरमै बसेर स्वस्थ हुन सकिन्छ। रोगलाई लाग्नै नदिएर टाढा खेदाउन सकिन्छ। जवान र निरोगी रहन सकिन्छ। धेरै रोगको उपचार हाम्रै वरिपरि छन्, हाम्रो भान्सामा पनि छन्। यस्ता धेरै रोगहरूको लागि त एक रुपियाँ पनि खर्च गर्नु पर्दैन। आज म यस्ता 6वटा चिजहरूको बारेमा बताउन गइरहेको छु जो हाम्रो वरिपरि छन्, निकै लाभदायक छन्, धेरै रोग लाग्न नदिन र उपचारको लागि पनि काम लाग्छन्। यी कुरा सहजै हामीलाई प्रकृतिले दिनुभएको छ। यी कुराहरू हाम्रो लागि वरदान जस्तै हो र हाम्रो स्वास्थ्यको लागि यी कुराहरू सञ्जीवनी जस्तै हो। ल आउनुहोस्, यो बौद्ध कथाको माध्यमबाट ती चिजहरूको बारेमा जानकारी लिउँ। यो कथालाई अन्तिमसम्म अवश्य सुन्नुहोला। आदि ज्ञान अधुरो हुन्छ र आदि ज्ञान मात्र पनि खतरनाक हुन्छ। यो भिडियो निकै काम लाग्दछ, पुरै हेर्नुहोला। एक समयको कुरा हो, एकजना गुरु थिए। उनी आयुर्वेदका निकै ठूला ज्ञाता थिए। उनले आफ्ना शिष्यहरूलाई स्वास्थ्यको बारेमा उपदेश दिइरहेका थिए। त्यतिकैमा एकजना शिष्य उठे र उनले प्रश्न गरे, गुरुदेव, आजकल प्राय जसो सबैलाई रोग लाग्छ, धेरैलाई रोग लाग्छ, जता हेरे पनि रोगी मात्र देखिन्छन्। अलिकति मौसम परिवर्तन हुने बित्तिकै 80% मान्छेहरू बिमारी हुन्छन्। तर हामीभन्दा अघिल्ला पुस्ताहरू, हाम्रा हजुरबाहरू जति नै चिसो भए पनि, जति नै गर्मी भए पनि हतपति रोगै लाग्दैन थियो, हतपति बिमारी नै हुँदैन थिए। उनीहरू स्वस्थ हुन्थे, उनीहरूलाई कुनै रोग लाग्दैन थियो। तर आजकल त सबैलाई रोग लागेको छ। अलिकति मौसम परिवर्तन हुने बित्तिकै, अलिकति गर्मी हुने बित्तिकै, अलिकति जाडो हुने बित्तिकै मान्छे बिमारी भइहाल्छ। पहिले पहिले त त्यस्तो हुँदैन थियो। त्यस्तो किन भएको होला? गुरुदेव, यी बिमारीहरू कसरी आउँछन्? यी रोगहरू कसरी आउँछन् र यसबाट छुटकारा पाउन के गर्न सकिन्छ? हामीलाई त्यस्ता उपायहरू बताइदिनुहोस् जसको प्रयोगबाट हामीलाई हतपति रोगले नभेटोस्, हतपति बिमार पनि नहोस् र जसलाई रोग लागेको छ यी उपायहरूबाट त्यो रोगसँग लड्न मद्दत मिलोस्। कहिले कहिले गरिब मानिसहरू सामान्य रोगको उपचार गर्न नपाउँदा पनि अकालमा मृत्यु भएको हुन्छ। सामान्य रोगको उपचार गर्न हाम्रै वरिपरि भएका धेरै कुराहरू उपयोगी हुन्छन्। उसले गुरुलाई भन्यो, कृपा गरेर हामीलाई उपचारका सरल उपायहरू बताइदिनुहोस्, रोग नलाग्ने उपायहरू बताइदिनुहोस्। शिष्यको कुरा सुनेर गुरु मुस्कुराउनु भयो र भन्नुभयो, शिष्य, यो स्वास्थ्य सम्बन्धी प्रश्न गरेर तिमीले धेरै राम्रो गर्यौ। तिम्रो प्रश्न एकदमै राम्रो छ। यसको बारेमा धेरै मान्छेलाई जानकारी हुनै पर्छ। आज म तिमीलाई यस्ता 6वटा प्राकृतिक चिजहरूको बारेमा बताउन गइरहेको छु। यी कुराहरू हाम्रो लागि धरतीबाट प्राप्त वरदान जस्तै हुन्। यी प्राय जसो निशुल्क नै पाइन्छ, कुनै पैसा लाग्दैन। यी सबै चिजहरू हाम्रै घरमा छन्, हाम्रै वरिपरि छन् र यसको प्रयोगबाट तपाईलाई सधैँ स्वास्थ्य लाभ मिल्नेछ। जुन शरीर भित्रबाट साफ छ, भित्रबाट स्वस्थ छ, त्यसलाई कुनै रोग लाग्दैन। तपाईले नुहाएर शरीरलाई बाहिरबाट भने साफ गर्न सक्नुहुन्छ, तर कहिले पनि शरीरभित्रको फोहोरलाई साफ गर्ने बारे सोच्नु हुँदैन। शरीरमा जम्मा भएको यही फोहोरले रोग उत्पन्न गर्न मद्दत गर्छ। हामीले शरीरमा भएको यो फोहोरलाई साफ गर्यौं भने कुनै पनि रोगले आक्रमण गर्ने छैन। तपाई सधैँ जवान र ऊर्जावान बन्न सक्नुहुन्छ। शरीरमा जम्मा भएको फोहोरलाई निकाल्नुभन्दा पहिले त्यो फोहोर कसरी जम्मा हुँदो रहेछ त्यो कुरा बुझ्न आवश्यक छ। जब हामी खाना खान्छौँ, त्यो भोजन हाम्रो मुखबाट हुँदै पेटमा पुग्छ। पेटमा केही बेर पचेपछि त्यो सानो आन्द्रातिर बढ्छ र केही बेर त्यहाँ बसेपछि त्यो ठुलो आन्द्रातिर बढ्छ र त्यो शरीरबाट बाहिर निस्किन्छ। हाम्रो शरीरभित्र पस्ने यी भोजनहरू अलग अलग समय अवधिमा पस्ने गर्छन्। प्रत्येक खानाको पस्ने समय अलग अलग हुन्छ। गेडागुडी, दाल चामललाई पचाउन, अन्नलाई पचाउन 18 देखि 20 घण्टा लाग्छ। सब्जीलाई पचाउन 6 देखि 7 घण्टा लाग्छ र फलफुललाई पचाउन लगभग 3 घण्टाको समय लाग्छ। फल र सब्जी एकै दिनमा पच्छन्, तर अन्नलाई पचाउन समय लाग्छ र हामी दिनमा 2 देखि 3 चोटि अन्न खान्छौँ। अगाडिको अन्न पच्नै पाएको हुँदैन र अर्को पनि थप्छौँ। यो पच्न निकै समय लाग्छ। शरीरलाई निकै बल पुगिरहेको हुन्छ, भार पुगिरहेको हुन्छ। त्यो पेटमा भएको अन्न त्यो पच्नुको साटो कुहिन थाल्छ। खाना सडेको ठाउँमा कीटाणु उत्पन्न हुन्छन्, ब्याक्टेरिया उत्पन्न हुन्छन् र ग्यास बनिन्छ। नेपालीलाई ग्यास्ट्रिक हुने कारणहरूमध्ये यो पनि एउटा कारण हो। त्यही भएर हाम्रो शरीरलाई भित्रबाट सफा गर्न निकै आवश्यक छ। यसरी रोग आफूतिर आकर्षित हुन्छ। हाम्रो शरीरमा यस्तो फोहोरहरू 3 ठाउँमा बनिन्छन्। पहिलो हाम्रो आहार नलीमा, दोस्रो हाम्रो पेटमा, तेस्रो आन्द्राहरूमा। यति नै स्थानमा धेरै बेरसम्म फोहोरहरू जम्मा भयो भने यो पुरै शरीरमा फैलिन थाल्छ र रोगहरू उत्पन्न हुन थाल्छ। यसरी पेटमा जम्मा भएका ती फोहोरहरूले हाम्रो पुरै खुनलाई फोहोर गरिदिन्छ। त्यही भोजनबाट शोषण हुँदै पोषक तत्त्वहरू प्राप्त गरेका हुन्छौँ। त्यही खानाबाट सोसिएर खुनमा पुगेर ती पौष्टिक तत्त्वहरू शरीरभरि फिजिन्छन्। तर त्यहीँनिर विष उत्पन्न भयो भने त्यो विष हाम्रो शरीरभरि घुम्न थाल्छ। धेरै रोगहरूको कारण त्यही हो। जब मूल ठाउँमा फोहोर हुन्छ, फोहोर सबैतिर फैलिन्छ, जसले विभिन्न प्रकारको रोगहरू निम्त्याउँछ, जस्तो छालाको रोगहरू, अल्सरहरू, अनुहारमा आउने दाग धब्बाहरू, चाया पोतोहरू, ठुल्ठुला रोगहरू, क्यान्सरहरू पनि विभिन्न रोगहरू उत्पन्न हुन थाल्छन्। त्यही भएर यो फोहोरलाई बेलैमा सफा गर्न निकै आवश्यक हुन्छ। विधिहरू बताउँदैछु। एउटा विधि तिमीलाई जुन विधि ठिक लाग्छ त्यो प्रयोग गरेर तिमीले यस्ता फोहोरहरूलाई शरीरबाट निकाल्न सक्छौ, आफ्नो शरीरलाई आफै सफा गर्न सक्छौ र कुनै पनि रोगहरू लाग्ने छैनन् र लामो समयसम्म जवान रहनेछौ। पहिलो नम्बरमा म भन्दैछु नीमको पत्ता। यसको जति नै चर्चा गरे पनि अधुरो नै हुन्छ। आयुर्वेदमा पनि नीमलाई निकै उपयोगी वस्तु मानिएको छ। यसलाई सर्वरोग निवारणी भन्दै उपनाम दिएको छ। नीमको पत्ता वरिपरि हामी सजिलै भेट्न सक्छौँ। यसको लागि हामीले पैसा पनि खर्च गर्नु पर्दैन। नीमको पत्ताले शारीरिक रूपमा मात्र होइन, यसले मस्तिष्कलाई शान्त गर्न काम गर्छ र दिमागलाई बलियो बनाउने काम पनि गर्छ। हरेक चिजको खाने विधि हुन्छ, यसका पनि विधिहरू छन्। नीममा कीटाणुसँग बचाउने गुणहरू छन्। तपाईँको शरीरभित्र उत्पन्न हुने कीटाणुलाई यसले नाश गर्न मद्दत गर्छ। जहिले पनि बिहानै यदि तपाईँले दुईटा नीमको पत्तालाई काँचै चबाउनु भयो र काँचै खानुभयो भने यसले तपाईँको छालामा निखार ल्याउँछ, पेटका कीटाणुहरू मर्छन्, जुकाहरू मर्छन्, खुनलाई सफा गर्न मद्दत गर्छ। बिहानै खाली पेटमा दुईवटा पत्ता चबाउँदा राम्रो हुन्छ। यस्तै अल्सर र कब्जमा पनि फाइदा गर्छ। नीमको पत्ताले हाम्रो इम्युनिटी पावरलाई पनि बढाउन मद्दत गर्छ र बिहानै उठ्ने बित्तिकै खाली पेटमा नीमको पत्ता भिजाएको पानी खाँदा यसले धेरै फाइदा गर्छ। खुनलाई सफा गर्न यसले मद्दत गर्छ। पेटको रोगहरूमा पनि यसले फाइदा गर्छ। पिम्पल्सहरूमा पनि, घाउहरूमा पनि यसले फाइदा गर्छ। यस्तो नीमको पानीले पाचन शक्तिलाई बढाउँछ। पेटमा भएका किराहरू, जुकाहरू र खराब ब्याक्टेरियाहरूलाई मार्न मद्दत गर्छ। पेटको इन्फेक्सनहरूबाट बच्न सकिन्छ। पेटमा भएका आन्द्रामा जम्मा भएका फोहोरहरूलाई निकाल्न नीमको पानीले मद्दत गर्छ, सफा गर्छ। डायबिटिजका रोगीहरूले पनि नीमको पानीले रामबाणको काम गर्छ। नीमको पानीले ब्लडमा भएको सुगरलाई नियन्त्रण गर्न मद्दत गर्छ। नीमको पानी ज्वरो आउँदा, मलेरिया हुँदा, डेङ्गु हुँदा यस्तो रोगहरूमा पनि निकै फाइदा गर्छ। यसलाई नियमित सेवन गर्नेहरूलाई यस्ता रोगहरू लाग्दैनन्। नीमको पत्तालाई पिसेर अनुहारमा लगाउँदा दाग धब्बाहरू जान्छन्। अनुहारमा भएका पिम्पल्सहरू, डन्डीफोरहरू यसले निको पार्न मद्दत गर्छ। नीमको पानी कसरी तयार गर्ने यसको बारेमा जानकारी लिनुहोस्। एक गिलास तातो पानी लिनुहोस्, त्यसमा केही नीमका पत्ताहरू हाल्नुहोस्। जब त्यो पानी हरियो हरियो रङको देखिन थाल्छ त्यसलाई छान्नुपर्छ। यो पिउँदा अलिक तितो हुन सक्छ। त्यसमा थोरै मह मिसाउन सकिन्छ। डायबिटिजका रोगीहरूले, सुगरका रोगीहरूले मह नमिसाइकन खाँदा ठिक हुन्छ। त्यसपछि गुरुले तुलसी पत्ताको बारेमा पनि बताउनु भयो। हेर, तुलसीको बोट हाम्रो आँगनमै हुन्छ। हाम्रा ऋषिमुनि पिता पुर्खाहरूले यसमा औषधिको गुण छ, यो लोप हुन सक्छ भनेर हामीलाई हाम्रो संस्कारमा, हाम्रो संस्कृतिमा थपिदिएर आँगनमा राख्न पूजा गर्न सिकाउनु भयो। यसको धेरै फाइदाहरू छ। यसलाई पूजा गर्दा मात्र होइन, यसको उपयोग गर्दा पनि, यसलाई खाँदा पनि धेरै फाइदाहरू हुन्छ। यसको उपचार धेरै रोगमा काम लाग्छ। यसलाई यसरी सुन। सासको दुर्गन्ध हटाउन, हड्डी बलियो बनाउन, अनुहारको दाग हटाउन तुलसी पत्ता लाभदायक मानिन्छ। आयुर्वेदका अनुसार चिसो वा मर्की लागेमा वा हल्का ज्वरो आउँदा तुलसीको पात, मरिच र मिश्री पानीमा पकाएर पिउन सकिन्छ। तुलसीमा एन्टिब्याक्टेरियल तत्त्व हुने भएकोले घाउ र चोटपटकमा पनि यसको उपयोग गर्न सकिन्छ। हामीले आँगनमा तुलसीको रुख रोप्छौँ। तुलसीको रुखले हावाको प्रदूषणलाई घटाई हानिकारक किरालाई पनि भगाउँछ। तुलसीको सुकेको हाँगा कोठामा राख्नु पनि स्वस्थकर हुन्छ। पेटमा वायु बढ्दा, अपच हुँदा तुलसीको पात पानीमा पकाएर नित्य खाली पेटमा खाने गर्दा पेटको खराबी घट्छ। कलेजोको रोग भएमा नित्य खाली पेटमा तुलसीको चिया पिउँदा वा तुलसीको रस 1-2 चम्चा बिहान बेलुका खाँदा र तुलसीको 1-2 वटा पत्ता सफा गरेर दिनौँ खाँदा कलेजोको रोगमा लाभ गर्छ। खाना अरुचि हुँदा तुलसीको पत्ता लाभदायक हुन्छ। घाउ खटिरामा पनि तुलसीको पत्ता निकै लाभदायक हुन्छ। तुलसीको पत्ता र बेसारको धुलो मिसाएर मलम बनाउन सकिन्छ। यस्तै घाउ खटिरा र काटेको ठाउँमा लगाउँदा छिटै निको हुन मद्दत गर्छ। खोकी लाग्दा पनि तुलसीको रस, अदुवाको रस र मह मिसाएर चाट्दा सुक्खा खोकी ठिक हुन्छ। दाँत दुख्दा पनि तुलसीको रस र खाने कपुर तताएर दुखेको दाँतमा लगाउँदा दुखेको दाँत ठिक हुन्छ। सास गनाउने समस्या भए 1-2 पत्ता नियमित चबाउनुहोस्, यसले काम गर्छ। यसरी गुरुले तुलसीको महत्त्वको बारेमा बताउनु भयो। यसपछि गुरुले अर्को फलको बारेमा बताउँदै भन्नुहुन्छ, अब अमलाको बारेमा सुन। अमला आयुर्वेदमा उल्लेख गरे अनुसार यो अमृत हो। हर्रो बर्रो अमला, यसलाई त्रिफला भनिन्छ। 100वटा फल एकतिर र अमला एकतिर। यो अमलाको फल यस्तो औषधि हो, यसले धेरै रोगहरू निको पार्न सक्छ। हाम्रो शरीरको शिरदेखि पाउसम्म यो फलको अनेकौं उपयोगिता छ। खाली पेटमा बिहान एउटा अमला खान सकियो भने यसले धेरै फाइदा गर्छ। यसले रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। यसले प्रचुर मात्रामा ऊर्जा दिन्छ। औँलालाई सधैँ खान सकियो भने रोग छेउछाउमा आउँदैनन्। आयुर्वेदमा हर्रो बर्रो अमलालाई अमृत समान मानिएको छ। अमलाले आँखाको रोशनी बढाउन मद्दत गर्छ। वर्षभरिमा 3-4 महिना अमला पाउन सकिन्छ। अमलाले थकान मेटाउँछ, शरीरका एलर्जीहरूमा काम लाग्छ।
अनुहारमा पनि निखार आउँछ, सधैँ जवान देखिन यसले सहयोग गर्छ। अमलाले लिभरलाई ठिक राख्न मद्दत गर्छ, किडनीलाई बलियो बनाउन मद्दत गर्छ। यसले पाचन तन्त्रलाई पनि मजबुत बनाउँछ, पेटमा जमेको फोहोरलाई निकाल्न मद्दत गर्छ। यसले पेट साफ गराउँछ। अमलाले मोतीबिन्दुको पनि समस्या हुन दिँदैन। वात, पित्त, कफ यी तीनै दोषमा अमलालाई उत्तम मानिएको छ। यसले सन्तुलन कायम गर्न मद्दत गर्छ। यी तीन दोष बिग्रिने कारणले हाम्रो शरीरमा रोग लाग्छ। अमलाले सामान्य रोग सर्दी जुकामदेखि लिएर डरलाग्दो क्यान्सर जस्तो रोगसँग लड्न पनि मद्दत गर्छ। अमलापछि गुरुले तेस्रो चिज बताउनु भयो। उहाँले भन्नुभयो हल्दी। यो एउटा हल्दी हजारौं रोगको दबाई हुन सक्छ। सधैँ एक गिलास मनतातो पानीमा आधा चम्ची हल्दी मिसाएर बिस्तारै चिया पिए जस्तो पिउनुपर्छ। यसले निकै फाइदा गर्छ। तर एउटा कुरा याद गर्नुपर्छ, हिजो आज हरेक कुरामा मिसावट हुन्छ। बजारमा पाइने हल्दी मिसाएको हुन सक्छ। त्यसकारण सकिन्छ भने आफै काँचो हल्दी किनेर आफै कुटेर दबाईको रूपमा त्यसलाई घरमा राख्नुपर्छ। आफै हल्दी तयार गर्दा राम्रो हुन्छ, नत्र बजारको नक्कली हुन सक्छ, त्यो अशुद्ध हुन सक्छ। घरमै तयार गर्दा राम्रो हुन्छ। दबाईको रूपमा यही हल्दीलाई प्रयोग गर्नुहोस्। यो हल्दीले तपाईलाई सयौं रोगदेखि बचाउनेछ। विशेष गरेर युवाहरूको लागि यो अति उत्तम औषधि हो। यसले वीर्यलाई गाढा बनाउन मद्दत गर्छ। मनतातो एक गिलास पानीमा आधा चम्चा हल्दी घोलेर बिस्तारै बिस्तारै चिया पिए जस्तो पिउनुपर्छ। सधैँ पिउनुपर्छ। यसले रोग लाग्न दिँदैन र रोगलाई टाढा भगाउँछ। यसरी खाएको पानी हाम्रो पेटको लागि कम्मर दुखेको रोगमा पनि निकै उपयोगी हुन्छ। हल्दीमा रोगसँग लड्ने क्षमता प्रचुर मात्रामा हुन्छ। यसले हाम्रो मुटुलाई पनि नियमित गर्न मद्दत गर्छ। मुटुको लागि पनि हल्दी अति नै गुणकारी छ। यसले मुटुलाई पनि स्वस्थ राख्न मद्दत गर्छ। बाक्लो भएको खुनलाई पातलो बनाउन यसले मद्दत गर्छ। मनतातो पानीमा खाएको हल्दीले खुनलाई सफा गर्न मद्दत गर्छ। बिहानै मनतातो पानीमा हल्दी पानी पिउनाले अनुहारको चमक बढ्नेछ। अनुहारमा आउने दागहरू, पोतोहरू आउन दिँदैन र अनुहारको छाला चाउरी पर्न दिँदैन। यसले लिभरको क्षमता पनि बढाउँछ। हाम्रो शरीरमा लिभरले खानेकुरालाई पचाउन मद्दत गर्छ। मनतातो हल्दी पानीले भोजन ठिकसँग पचाउन मद्दत गर्छ। लिभरसँग सम्बन्धित धेरै रोगहरू लाग्न दिँदैन। टाउको दुख्ने समस्या छ भने पनि मनतातो पानीमा आधा चम्चा हल्दी हालेर चिया जस्तो पिउनुपर्छ। यसले फाइदा पुर्याउँछ। पेट सफा हुँदैन, टोयलेट क्लियर हुँदैन भने पनि मनतातो पानीमा आधा चम्चा हल्दी हालेर खाँदा पेट क्लियर गराउन मद्दत गर्छ। त्यही भएर हजारौं वर्ष पहिले हाम्रा ऋषि मुनिहरूले अनिवार्य रूपमा हाम्रो भान्सामा हल्दी हुनै पर्ने कुरा हामीलाई सिकाइदिएका थिए। हल्दी जस्तो औषधि हाम्रो भान्सामा राख्न सिकाएका थिए। सधैँ खान, सधैँ प्रयोग गर्न सिकाएका थिए। हल्दी निकै लाभदायक औषधि हो। आजभन्दा हजारौं साल पहिले पनि यसको महत्त्वको बारेमा उनीहरूलाई थाहा थियो। आज पनि हाम्रो हल्दी बिना सब्जी अधुरो हुन्छ। यस्तै गरी गुरुले चौथो कुरा थप्नुभयो, घिउ कुमारी, एलोवेरा। यो पनि हाम्रै वरिपरि सित्तैमा पाइने चिज हो। यो निकै लाभदायक छ, गुणकारी छ। डायबिटिज भएका मानिसहरूको लागि यो निकै लाभदायक हुन्छ। बिहान बिहान खाली पेटमा 1-2 चम्ची एलोवेरा निकालेर त्यसको जुस बनाएर पिउँदा निकै फाइदा गर्छ। यसले सामान्य चोटपटकमा पनि मलमको रूपमा काम गर्छ। हाम्रा वरिपरि हुने यस्तै चिजहरू, जुन कुरा हाम्रो परम्परादेखि सिक्दै आएका थियौँ, ती कुराहरू हामीले बिस्तारै बिर्सिँदै गइरहेका छौँ। यस्तो ज्ञानहरूलाई हामीले बढाउँदै लैजानुपर्छ। पेटमा भएका घाउको लागि पनि घिउकुमारीको जुसले त्यस्तो घाउहरूलाई छिट्टै जाति हुन मद्दत गर्छन्। कान दुखेको छ भने पनि यो एलोवेराको जुस एक थोपा कानमा हाल्दा त्यसले दुखाइ कम गर्न मद्दत गर्छ। घिउकुमारीको जुस प्रयोग गर्दा अनुहारमा चमक आउँछ। भोक नलाग्ने समस्यामा पनि यसले मद्दत गर्छ। पेट क्लियर नहुने समस्या छ भने पनि यसको जुसले फाइदा गर्छ। शरीरमा खुनको कमी हुँदा पनि एलोवेराको जुस पिउनुपर्छ। यसको जुसले मोटोपन घटाउन पनि मद्दत गर्छ। एउटा कुरा याद गर्नुहोस्, धेरै खाने होइन, 3 देखि 4 चम्ची त्यसको जुस बनाउनुहोस् र पिउनुहोस्। तर गर्भवती महिलाले खानु हुँदैन, दुध पिउने बच्चा भएका महिलाहरूले पनि पिउनु हुँदैन। गुरुले भन्नुभयो फिटकरी। हाम्रो आयुर्वेदमा सेतो पारस पत्थरको रूपमा फिटकरीलाई लिइन्छ। आयुर्वेद अनुसार फिटकरी निकै उपयोगी छ। आयुर्वेदमा फिटकरीको प्रयोग पुरानो समयदेखि गरिँदै आएको छ। कतै कतै कपाल काट्ने ठाउँमा फिटकरी राखेको देख्नुभयो होला। काटेको ठाउँमा फिटकरी प्रयोग गरिन्छ, अनुहारलाई टल्काउन प्रयोग गरिन्छ र शरीरबाट गन्ध आउँछ भने पनि यसलाई बाहिरी रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसलाई हर्ष तरङ्गिनीमा यसलाई पित्त र कफको विनाशक भनेर उल्लेख गरिएको छ। फिटकरीको फाइदाहरूको बारेमा सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुनेछ। फिटकरी एउटा सेतो पत्थर जस्तो हुन्छ। यसलाई कसरी प्रयोग गर्ने? यसलाई पिसेर मसिनो धुलो बनाउनु पर्छ। राति खाना खाइसकेपछि एक गिलास मनतातो पानीमा एक चिम्टी जति थोरै घोलेर पिउनु पर्छ। एउटा कुरा भने ध्यान राख्नुहोला, यसलाई लामो समयसम्म पिउनु पर्दैन, कहिले कहिले मात्र खाँदा हुन्छ। यसले पेटका खराब ब्याक्टेरियाहरू मार्न, जुकाहरू परेको बेला जुकाहरू मार्न मद्दत गर्छ। सधैँ खानु हुँदैन, कहिले कहिले खानुपर्छ, त्यही पनि एकदमै थोरै मात्रामा एक गिलास मनतातो पानीमा एक चिम्टी जति। यसरी राति खाना खाइसकेको 1 घण्टापछि यसलाई पिउँदा शरीरको रगतलाई सफा गर्ने काम गर्छ। हाम्रो शरीरमा रगत घुमिरहेको हुन्छ, जहाँ जहाँ विषाक्त चिजहरू उत्पन्न हुन्छन् यसले बोकेर हिँड्छ र त्यसलाई बाहिर निकाल्न मद्दत गर्छ। फिटकरीलाई रक्त निवारण औषधिको रूपमा पनि लिइन्छ। एकदमै कम मात्रामा थोरै र कहिले कहिले यसरी तातो पानीमा हालेर पिउनुपर्छ। यदि चोट लागेको छ भने त्यो चोट लागेको ठाउँमा फिटकरी लगाउँदा रगत निस्किन तुरुन्तै बन्द हुन्छ। लिभरको समस्यामा पनि एउटा रामबाण औषधि नै हो। मदपान गर्ने, चुरोट पिउने, खैनी खाने उनीहरूको शरीरमा विषाक्त चिजहरू उत्पन्न भएको हुन्छ। फिटकरीले यस्ता चिजहरूलाई सफा गर्न मद्दत गर्छ। मुखभित्र पिल्सिरहन्छ, छाला निस्किन्छ भने पनि मनतातो पानीमा फिटकरी हालेर कुल्ला गर्दा त्यो निको हुन मद्दत गर्छ। गिजाको समस्यामा पनि यसले फाइदा गर्छ। मनतातो पानीमा एक चिम्टी फिटकरी हालेर मुख कुल्ला गर्दा सास गनाउने समस्या हुँदैन। मुखको घाउहरू जाति हुन्छ। सर्दी लागेर कफ भएको छ भने पनि त्यो कफलाई बाहिर निकाल्न फिटकरीले मद्दत गर्छ। कफ हुँदा पनि फिटकरी उपयोगी हुन्छ। एउटा कुरा भने याद गर्नुपर्छ, साना साना बच्चाहरूले यसको प्रयोग गर्नु हुँदैन, गर्भवती महिलाले यसको प्रयोग गर्नु हुँदैन र दुध पिलाउने महिलाले पनि यसको प्रयोग गर्नु हुँदैन। यसरी गुरुले आयुर्वेदमा उल्लेख गरे अनुसार हाम्रै वरिपरि पाइने बिस्तारै बिर्सिँदै गएको ज्ञानलाई पुनः ताजगी गराउनुभयो र उहाँले कथा सक्नुभयो। हस् त अर्को भिडियोमा भेटौँला। अहिलेलाई बिदा माग्छु। नमस्ते।